दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज वैशाख 29 गते मंगलबार। आज दिनभर कहाँ के भए, संसदमा कसले के भने, बजेट सम्बन्धी बारे पनि विभिन्न प्रश्न उठिरहेका छन्। सरकारका नीति तथा कार्यक्रममा विपक्षी दलहरूले कर्मकाण्डी भनेपछि सरकार पक्षका सांसदहरू भए आक्रोशित। आजको समाचारमा यसबारेमा विशेष जानकारी दिनेछौँ। बालेन शाहले राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्दा पढ्दै बाहिरिएकोमा आज पनि बहस। बुढेसकाल अपराध होइन, राज्यले संरक्षण गर्नुपर्ने अवस्था हो, रन्जु दर्शनाको भनाई। रमेश प्रसाईको प्रश्न, ओली र लेखक विरुद्ध अदालतमा मुद्दा बुझाउन सरकारलाई केले रोक्यो? संसदमा निदाएको भनिएको विषयमा अर्थमन्त्री डा स्वर्णिम वाग्लेले दिए स्पष्टीकरण। राष्ट्रपतिले नीति तथा कार्यक्रम पढिरहँदा प्रधानमन्त्री बाहिरिएपछि आज पनि प्रश्नै प्रश्न। प्राधिकरणको रिपोर्टपछि मात्रै सुकुम्बासी हटाउन राजसभा सांसद खनालको माग। डिजिटल क्रान्ति र सुशासनको मार्गचित्र नयाँ शक्तिले कोरेको आधुनिक नेपालको ब्लू प्रिन्टमा के छ? कर्णालीमा अब नेपाली काङ्ग्रेस नेतृत्वको सरकार गठन गर्नुपर्ने काङ्ग्रेस सभापति गगन थापाको भनाई। सांसदहरू बजेट माग्न धाउँछन्, नीतिगत बहस गर्दैनन्, अर्थमन्त्री स्वर्णिम वाग्ले। एसी 2082 नन ग्रेडमा 1,46,507 विद्यार्थी। एसी नतिजा 2082 3.60 देखि 4 जिपे ल्याउने विद्यार्थी 48,392 जना। भूमिहीनलाई लाल पूर्जा उपलब्ध गराएरै छान्ने रवि लामिछानेको प्रतिबद्धता। 7% आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न कति सम्भव? संसदबाट प्रधानमन्त्री बालेन शाह बाहिरिएको चर्चा आज पनि जोड। बालेन शाहको सरकारले गर्न खोजेको सुशासन, ल्याउन खोजेको रोजगारी के हो, यसबारेमा पनि विशेष अपडेट। श्रम संस्कृति पार्टी श्रमदाताको समूह हो, नेता कार्यकर्ता हुँदैन, सांसद हर्क साम्पाङको भनाई। पद ठुलो भएर मात्रै हुँदैन, म पनि मर्यादा जोगाउन आचरणको पनि उत्तिकै ठुलो महत्त्व हुने महेश बस्नेतको हुङ्कार। कामु प्रधान न्यायाधीशलाई रवि लामिछानेको चुनौती, मेरो गर्दन त्यहीँ छ, चलाइदिनुहोस् हतियार। नेकपा एमाले संसदीय दलको नेता र उपनेता दुवै समानुपातिक सांसद। श्रम मन्त्रीको सचिवालयमा कार्यरत मुस्तकिम मिया अपहरण मुद्दामा पक्राउ। र संवैधानिक इजलासमा न्यायाधीशहरू दुई किताबमा विभाजन, न्याय प्रधान न्यायाधीश सिफारिसमा असन्तुष्टहरू एकै ठाउँ। ओलीले फेरि बढाए सक्रियता, गुन्डुमा के पाक्दैछ? प्रचण्ड र ओलीबीच वाम एकता बीच छलफल भएको खुलासा। आजको समाचारमा यसमा जानकारी दिनेछौँ। र रवि लामिछानेका सहकारी मुद्दा खारेजको तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। केपी शर्मा ओलीले फेरि बढाए सक्रियता, गुन्डुमा के पाक्दैछ? पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि राजनीतिक सक्रियता बढाएका छन्। केपी शर्मा ओली गत फागुन 21 गतेको निर्वाचनमा हालका प्रधानमन्त्री बालेन शाहसँग पराजित भए। यसपछि नयाँ सरकार गठन भए लगतै जेनजी आन्दोलन घटना जाँचबुझ गर्न बनेको समितिको प्रतिवेदनले सिफारिस गरे अनुसार ओलीलाई अनुसन्धानका लागि प्रहरीले पक्राउ गर्यो। यस लगतै पत्थरी र हर्नियाको शल्यक्रिया गरेका उनी स्वास्थ्य लाभपछि फेरि राजनीतिक गतिविधिमा सक्रिय भएका हुन्। ओली चैत्र 13 गते अनुसन्धानका लागि पक्राउ परेकोमा चैत्र 26 गते रिहा भए, तर यसपछि पनि अस्पताल उनी वैशाख 5 गते मात्रै डिस्चार्ज भएका थिए। यसपछि लगभग राजनीतिक गतिविधिमा निष्क्रिय नै रहेका उनी पछिल्लो सातादेखि भने फेरि राजनीतिक गतिविधिमा सक्रिय हुन थालेका छन्। केपी शर्मा ओलीले यही वैशाख 22 गते नेकपा एमालेका नेकपाका नेता नारायणकाजी श्रेष्ठसँग भेट गरेको खुलेको छ। उनको भेटमा वाम एकतासँगै समसामयिक राजनीतिक घटनाक्रमको विषयमा छलफल भएको बताइएको छ। यसको भोलिपल्ट वैशाख 23 गते ओली र नेकपा संयोजक प्रचण्डबीच टेलिफोन संवाद भयो। फेरि भोलिपल्ट अर्थात् वैशाख 24 गते ओलीले सुदूरपश्चिमका 11 प्रदेश सांसदलाई गुन्डु बोलाएर छलफल गरे। प्रदेश संसदीय दलका नेताको विवाद चर्किरहँदा ता सहमतिका लागि ओलीले सांसदहरूलाई गुन्डुमा बोलाएर छलफल गरेका थिए। त्यस्तै वैशाख 25 गते नेकपा एमाले राष्ट्रिय सभाको सचेतकमा रोशनी मेचे चयन भइन्। सचेतक चयन अघि पनि ओलीसँग अन्य नेताले पनि छलफल गरेका थिए। त्यस्तै आइतबार अर्थात् अस्ति केपी शर्मा ओलीले युवा नेता अब्दुस मियासँग भेट गरेका छन्। भेटपछि मियाले सार्वजनिक गरेको तस्बिरले अहिले राजनीतिक वृत्तमा हलचल मचाएको छ। जुन तस्बिरमा केपी शर्मा ओलीको कुर्सीमा अब्दुस बसेका थिए र अर्को सामान्य कुर्सीमा ओली बसेका थिए। जुन तस्बिरका कारण ओलीले अब पार्टी नेतृत्व छाड्न तयार भएका त होइनन् भन्ने प्रश्न उब्जाएको छ। त्यस्तै आइतबार नै अध्यक्ष केपी शर्मा ओलीले पार्टी उपाध्यक्ष विष्णु पौडेल र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि करिब 2 घण्टा लामो भेटवार्ता गरेका छन्। ओलीको पराजय र स्वास्थ्य अवस्थाको कारण अहिले पार्टीका विभिन्न तहमा नेतृत्वबाट ओलीले मार्ग प्रशस्त गर्नुपर्ने आवाज चर्को रूपमा उठिराखेको छ। तर ओलीले अहिलेसम्म नेतृत्व छाड्ने कुनै पनि ठोस सङ्केत भने गरेका छैनन्। यद्यपि आइतबार युवा नेता मियासँगको भेटमा खिचिएको तस्बिरले भने आफ्नो स्थानमा अब युवा पनि बस्न सक्ने भनेर प्रतीकात्मक सन्देश दिएका छन्। उक्त तस्बिरको आसन ओलीकै चाहना अनुसार भएको अब्दुसको बयान छ। यो कारण भने ओली अब अध्यक्ष छाड्न तयार छैनन् भन्ने प्रश्न देखिएको छ। निर्वाचनमा कम्युनिस्ट दलहरू एकाएक पराजित हुँदा पछिल्लो समय वाम एकताको चर्चा फेरि चुलिएको छ। ओली अस्पतालमै रहँदा प्रचण्डले भेटेको विषयले पनि वाम एकताको तयारीको रूपमा चर्चा भएको थियो। त्यसयता पनि बारम्बार दुई नेताबीच टेलिफोन संवाद भइरहनु र नेकपाका प्रभावशाली नेता नारायण काजी श्रेष्ठ र ओलीबीचको भेटले पनि वाम एकता तयारीबारे गरिएको आशंकालाई बल पुर्याएको छ। यो अर्थमा नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीबीच नेतृत्व तहमा वाम एकताको प्रयास भइराखेको छ। तर मुख्यतः नेकपा एमालेका दोस्रो तहका नेताहरू नै तत्कालीन एकता गर्ने पक्षमा देखिँदैनन्। निर्वाचन लगत्तै वाम एकताको चर्चा हुँदा पार्टी उपाध्यक्ष विष्णु पौडेलले नै उक्त चर्चालाई असान्दर्भिक भनेर टिप्पणी गरेका थिए। यस्तै नेकपा एमालेको कार्यकर्ता तहमा पनि पार्टी पराजयको बीचमै वाम एकताको चर्चा गर्नु हतारो हुने बहस भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सामाजिक सञ्जालमा संसद बैठकका क्रममा आफू निदाएको भनेर गरिएको टिप्पणीबारे अर्थमन्त्री डा स्वर्णिम वाग्लेले स्पष्टीकरण दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मंगलबारको बैठकमा उनले उक्त दावी वास्तविक नभएको भन्दै त्यस समयमा आफू अत्यावश्यक सन्देशहरू हेर्न व्यस्त रहेको बताएका छन्। उनका अनुसार संसदमा राष्ट्रपति उपस्थित भएको समयमा फोन सार्वजनिक रूपमा प्रयोग गर्नु उपयुक्त नहुने भएकाले उनले फोनलाई टेबल मुनि राखेर आएका इमर्जेन्सी सन्देशहरू हेरेका थिए। सोही क्षणको दृश्यलाई आधार मानेर सामाजिक सञ्जालमा गलत व्याख्या गरिएको वाग्लेको भनाइ छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले कुनै दृश्यलाई मात्र हेरेर निष्कर्ष निकाल्नु उचित नहुने भन्दै सांसदहरूलाई पनि सतर्क रहन आग्रह गरेका छन्। उनले तत्काल देखिने कुरालाई आधार मानेर दीर्घकालीन वा ठोस निष्कर्षमा नपुग्नुपर्ने धारणा राखेका छन्। सामाजिक सञ्जालमा फैलिएको आलोचनाप्रति टिप्पणी गर्दै स्वर्णिम वाग्लेले आफू निधाएको नभई संवेदनशील सन्देशहरू हेर्ने क्रममा ध्यान केन्द्रित भएको स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुकुम्बासीलाई लाल पूर्जा बाँडेर छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पछिल्लो समयमा रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चल्ने छापी थाप्ने भन्दै भनेको अभिव्यक्तिलाई यतिखेर सामाजिक सञ्जालमा ट्रोल बनाइरहँदा तर त्यसमा पनि उनले प्रतिवाद गरेका छन् र त्यस्तो नभई सामाजिक सञ्जालमा आएका कुरालाई उनले आलोचनाको शिकार बनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले जोखिमपूर्ण ठाउँमा बसेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी भूमिहीनलाई लाल पूर्जा उपलब्ध गराउने प्रक्रिया अगाडि बढेको बताएका हुन्। राजसभाको पार्टी सरकार समन्वय समितिले आज आयोजना गरेको विपद व्यवस्थापन, जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी नीति मन्थन कार्यक्रममा सभापति रवि लामिछानेले खोला किनारमा बाढी र पहिरोको जोखिममा रहेका नागरिकलाई पहिलो प्राथमिकतामा राखेर व्यवस्थापन गरिएको उनको भनाइ छ। सरकारले निकै द्रुत गतिमा भूमिहीनको हक अधिकार प्रदान गर्दैछ। जोखिमपूर्ण क्षेत्रमा रहेका मानिसलाई त्यहीँ राखिरहेर ठिक गरियो कि त्यसलाई समाधान गर्न कदम चालेर ठिक गरियो, सभापति रवि लामिछानेले प्रश्न गर्दै भनेका छन्। जोखिमपूर्ण क्षेत्रमा स्थानान्तरण गरिएका नागरिकको व्यवस्थापनलाई चुस्त र मानवीय बनाउन सरकार कटिबद्ध रहेको उनको भनाइ छ। सभापति रवि लामिछानेले गरिएको भावना नागरिकको भावनासँग जोडिएको विषयलाई राजनीतिक हतियार बनाउनु गलत भएको बताएका छन्। 30औं वर्षदेखि खोलाको छेउमा दुर्गन्ध र अस्तव्यस्तताका सुरक्षा, अस्वस्थका सुरक्षा, असुरक्षाका बीच नागरिकले रातो रात काटेको विषयमा त्यति धेरै चिन्ता भएन, तर त्यसलाई व्यवस्थित ढङ्गबाट समाधान गर्न सरकारले चालेको कदमका बारेमा असंवेदनशील भएर टिप्पणी गर्नु न्यायसङ्गत भएन। भोटका लागि राजनीति गर्ने युगबाट सम्पूर्ण राजनीतिक दल बाहिर निस्कनु पर्नेमा उनले जोड दिँदै सभापति लामिछानेले जोखिममा रहेका नागरिकको जीवधनको रक्षा गर्न सत्ता पक्ष र प्रतिपक्ष विभाजित नहुन आग्रह गरेका छन्। नदी किनारमा ढल बगेको ठाउँमा प्रदूषणको सामुन्ने 30औं वर्ष बिताउँदा कति नागरिकको अल्पायुमै ज्यान गयो होला र कतिको भविष्य अन्धकार भयो होला, आज त्यसका बारेमा चासो दियो उनले प्रश्न गर्दै भनेका छन्। सभापति रवि लामिछानेले सीमित स्रोत साधनका बावजुद विपद व्यवस्थापनमा उत्कृष्टता प्रदर्शन गरिराखेका निकायको क्षमतालाई एकीकृत गरेर क्षति कम गर्ने प्रयास गर्नुपर्नेमा जोड दिएका छन्। पार्टीका महामन्त्री एवं पार्टी सांसद सरकार समन्वय परिषदका संयोजक भूपदेव शाहले वर्षेनी प्राकृतिक विपदका कारण हुने मानवीय र भौतिक क्षति कम गर्न सघाउ पुर्याउने उद्देश्यले नीति मन्थन योजना गरिएको स्पष्ट सन्देश दिएका छन्। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले पद ठुलो भन्न भएर मात्रै नहुने, त्यसको मर्यादा जोगाउने आचरण पनि उत्तिकै ठूलो हुनुपर्ने बताएका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्रीको व्यवहारले जिम्मेवारी भन्दा बढी उदासीनता झल्किएको बताएका छन्। औपचारिक समारोहमा अनौपचारिक गेटअप र प्रस्तुतदेखि राष्ट्रपतिको सम्बोधनका बीच काने खुसी र बीचमै सदन छोडेर हिँड्ने जस्ता शैलीले राज्यको गरिमा, संसदको सम्मान र लोकतान्त्रिक संस्कृतिप्रति गम्भीर प्रश्न खडा गरेको उनको भनाइ छ। आफ्नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्रीको व्यवहारले जिम्मेवारी भन्दा बढी उदासीनता झल्कियो। औपचारिक समारोहमा अनौपचारिक गेटअप र प्रस्तुतिदेखि राष्ट्रपतिको सम्बोधनका बीच काने खुसी र बीचैमा सदन छोडेर हिँड्ने जस्ता शैलीले राज्यको गरिमा, संसदको सम्मान र लोकतान्त्रिक संस्कृतिप्रति गम्भीर प्रश्न खडा गरेको छ। पद ठूलो भएर मात्रै हुँदैन, त्यसको मर्यादा जोगाउने आचरण पनि उत्तिकै ठूलो हुनुपर्ने उनले बालेन शाहप्रति कटाक्ष गरेका छन् र पद ठूलो भएर केही हुनेवाला छैन र उनले गरेको काम र कारबाहीमा पनि उनले बारम्बार सचेत गराउँदै आइराखेको देखिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। वर्तमान प्रधानमन्त्री बालेन शाह राजनीतिक कालखण्डको पछिल्लो अध्यायका रूपमा बनेको सबैभन्दा शक्तिशाली सरकारका प्रमुख हुन्। संसदमा उनलाई सरकार प्रमुख बनाउने पार्टीको सिट र उनको मन्त्रीमण्डलका सदस्यको उमेर पनि पृथक अभ्यासको मानक नै हो। उनको शपथ ग्रहण समारोहको झलकमा पनि बेग्लै र केही नयाँ सूचित गरिराखेको भान हुन्थ्यो नै। विगतमा सत्तासीन पार्टी र नेताहरूले पनि स्पन्दर्शी घोषणाहरू त गरे, तर अपेक्षित तथा तात्विक परिवर्तन कहिले सम्भव बनेनन्। राजनीतिक अकर्मण्यता र सत्ता दोहनमा अनियन्त्रित उन्मादका नयाँ नयाँ तथा घातक भेरिएन्टहरू मात्रै देखिए। बलिया अन्तर्विरोध, स्पष्ट असफलता तथा उच्च नागरिक निशाना उत्सर्जनमा चाहिँ घनीभूत सफल भए। गएको निर्वाचनले ती सबैको असम्मानपूर्वक बहिर्गमन तथा लज्जास्पद अवतरण गराइदिएको छ। सत्ता परिवर्तनका अनेकन तिकडमबाजीबाट पनि बालेन चिन्तित रहनु पर्दैन। नयाँ संविधान र गणतन्त्र स्थापनापछि सुनौलो भविष्यको सुरुवात हुन्छ भनेर दिएका आश्वासन लामो समयसम्म केवल पुराना सिनेमाका डायलग जस्तै भएका थिए। अमेरिकामा सन् 1787, फ्रान्समा 1791, अर्जेन्टिनामा 1852, अस्ट्रियामा 1920, बेल्जियममा 1831, क्यानाडामा 1867, डेनमार्कमा 1849मा संविधान बनेपछि आएको जस्तो सकारात्मक परिवर्तन हामी कहाँ कहिले देख्न पाइएन। नागरिकहरू देशको र आफ्नो भविष्यप्रति सकारात्मक कम अनि नकारात्मक बढी बन्नु परिरह्यो। सरकारहरू पूर्ण असफल र अकर्मण्यता उन्मुख भएर सकिए, तर पछिल्लो निर्वाचनबाट यी यावत व्यवधानको सामूल निर्मूलीकरण भएको छ। नयाँ ऊर्जावान, जोसिला तथा काबिल व्यक्तिहरू सत्तामा छन्। अब चाहिँ नागरिकको अपेक्षा तथा विश्वास सार्थक हुने अनि सरकार मात्र होइन संस्कार पनि फेरिने आशा मौलाएको छ। समुन्नत राष्ट्र निर्माणमा समर्पण भन्दै 2007 साल, 2017 साल, 2036 साल, 2046 र 62-63 सालको जनआन्दोलन, विभिन्न राजनीतिक परिवर्तन क्रान्तिहरू भए। यद्यपि देशमा शासक र शासित बीचको खाडल जस्ताको त्यस्तै रह्यो। समुन्नत राष्ट्र निर्माणको सपना पूरा भएन। राष्ट्र निर्माणका सवालमा सरकारका दुई कार्य हुन्छन्, एउटा सामान्य नियमित कार्य र दोस्रो अपेक्षित कार्य। हाम्रा सरकारहरूले अपेक्षित कार्य गर्न सकेनन्, खालि नियमित कार्यमा नै अल्झिरहे। देशको प्रशासन चलेको आभास गराउनु, कार्यकारी संस्थाको रूपमा हेर्नु हुनुपर्ने औपचारिक कार्यहरू सञ्चालन गर्नु नियमित कार्य हुन्। चुनाव हुनु, सरकार गठन विघटन हुनु, सबै राजनीतिक संरचना देखिने धरना, जुलुस, आन्दोलन, नाराबाजी तथा भाषणहरू हुनु यसका पछि हुन्। विगतमा जति सरकार बने पनि संस्कार चाहिँ फेरिएन। हाकिम फेरिए हुकुम र हैकम फेरिएन, शासक फेरिए शासन फेरिएन, साहु फेरिए शैली फेरिएन, ब्यादा फेरिए ती तीर फेरिएन, पात्र फेरिए पद्धति फेरिएन, अचानो फेरियो यद्यपि चोट भने फेरिएन। विगतका सबै सरकारहरू यहीँ चुकेका छन्। एउटाको विकल्पमा आफूलाई प्रस्तुत गरेका अरूहरू पनि पटक पटक परीक्षण अनि असफल भएकै इतिहास छ। उनीहरूले पनि संस्कार फेर्न सकेका थिएनन् र सक्ने ल्याकत पनि राख्दैनथिए। सरकारको दोस्रो तथा प्रमुख पक्ष अपेक्षित कार्य सम्पादन हो। सम्पूर्ण नागरिकको इच्छा उनीहरूको जीवनसँग सम्बन्धित हुन्छ। आर्थिक विकास, रोजगारी सिर्जना, आवश्यक सुविधा र विकासका पूर्वाधारहरूको दूर तर अनि सर्वत्र विकास, शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, सञ्चार जस्ता भौतिक आधारलाई जनताको पहुँच सहज हुने गरी सुनिश्चितता जस्ता कुराले जनताले सरकारप्रति प्रकट गर्ने सद्भाव प्रवर्धन गर्छ। सांस्कृतिक र सामाजिक समन्वयलाई अझ मजबुत गर्नु अनि सम्पूर्ण जाति र प्रजातिको समतामूलक समानतामा जोड दिनु सरकारको अर्को पक्ष हो। आर्थिक विकास र गुणस्तरीय जीवनका सूचाङ्कमा समूल सकारात्मक परिवर्तन आवश्यक हुन्छ। लेखक नोम चम्सीको पुस्तक फेल्ड स्टेटले पनि यही तर्क दिएको छ। पछिल्लो पटक तीव्र विकासलाई पछ्याइरहेका विशेषतः एसियाली अधिकांश देशका सरकारहरूमा अपेक्षित कार्य सम्पादन कौशल उल्लेख भएको देखिएको छ। परिवर्तनहरूले शासक बनाउने र शासक बनेकाहरूको लागि मात्रै अपेक्षित कार्य सम्पादन गरे। पुराना वा नयाँ रूपमा जन्मिएका शासकहरू तथा परिवार अनि आसेपासेको जीवन र जगत परिवर्तन गर्न व्यस्त देखिए, तर दुनियाँ संलग्न शासित वर्गमा सरकारको तर्फबाट गरिनुपर्ने अपेक्षित कार्य भने पूरा भएनन्। निमुखरा सामान्य नागरिकको नजरमा सरकार कहिले नियमित कार्य सम्पादन भन्दा माथि उठ्न सकेन। जनताको दिनाचर्या र जीवनस्तरसँग सम्बन्धित अपेक्षित कार्य गर्न सकेन। नागरिकहरू अझ कमजोर कमजोर भए असुरक्षित र त्रसित बन्दै रहनु परेको छ। चीनले पछिल्लो दशक हजारौं मिलियन मानिसलाई गरिबीको रेखाबाट माथि उचालेको तथ्याङ्क विश्वव्यापी बनिसकेको छ। कतार, कुवेत, दुबई जस्ता देशहरूको विकासलाई मानव निर्मित स्वर्गको संज्ञा दिइन्छ, कारण त्यहाँ जो जहिले सुकै सत्तामा आए पनि देशको विकास एउटै मात्र पहिलो मन्त्र बनाएको देखिन्छ। तर हाम्रो राजनीतिक चाहिँ पदको लफडाबाजीमा मात्र प्रयोग भइराखेको छ। हिजोसम्म सत्तामा आएका कोहीसँग देशहित र नागरिक भलाइमा यसरी काम गर्नेछु भन्ने योजना थिएन। अबको 5, 10 वा 15 वर्षमा देशको सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक परिवर्तन कुन गतिमा र आयातमा हुन्छ भन्ने आकलन भएन। उनीहरूको बादसँग के योजना थिए? कसले किसानको आय प्रतिव्यय $50,000 होस्, व्यापार नाफा होस्, साक्षरता 100 होस्, औसत आयु 80 वर्ष बनोस्, कर्मचारी नागरिकका सहयोगी बनुन् भन्ने योजना पनि ल्याउन सकेका थिएनन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन विषयलाई हल्का ढङ्गले नलिन सचेत गराएका छन्। प्रचण्डले संविधान संशोधनले लोकतन्त्र सुदृढ र सीमान्त क्षेत्रको प्रतिनिधित्व विस्तार गर्नुपर्ने बताएका छन्। उनले संविधान संशोधन संवेदनशील विषय भएकाले ठूलो विवेक, छलफल, संयमता र आवश्यक रहेको उनको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका प्रचण्डले संविधानको विषयलाई हल्का रूपमा लिएर गल्ती नगर्न सचेत गराएका हुन्। मंगलबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्ने क्रममा उनले संविधान एकदमै संवेदनशील र गम्भीर विषय रहेको स्मरण गरे। संविधान संशोधन गरौँ, तर त्यसले लोकतन्त्रको सुदृढ सीमान्त क्षेत्रको प्रतिनिधित्व विस्तारित हुनुपर्ने प्रचण्डको भनाइ छ। संविधान संशोधन गरौँ, तर त्यसको संविधानले लोकतन्त्रलाई अझै सुदृढ गरोस्। संविधान संशोधन गरौँ जसले सीमान्त क्षेत्रको प्रतिनिधित्व अझै विस्तारित ढङ्गले गरोस्। ठूलो विवेक, छलफल र संयमताको माग संविधान संशोधनको विषयले लिने उनले स्पष्ट पारेका छन्। संविधान संशोधन एकदमै संवेदनशील र गम्भीर विषय हो। यसलाई हल्का ढङ्गले लिने गल्ती हामी कसैले गर्नु हुँदैन। यसले ठूलो विवेक, छलफल र संयमताको माग गर्दछ। कृपया यसलाई त्यही रूपमा आत्मसात गर्न सरकार र माननीय सदस्यहरूलाई आग्रह गर्दछु, प्रचण्डले संसदबाट भनेका छन्। पछिल्लो समयमा संसदलाई प्रभावकारी ढङ्गमा नयाँ तरिकाले संशोधन गर्ने गरी रासोपाले तयारी थालेको बेला प्रचण्डले यस्तो सुझाव दिएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद रन्जु दर्शनाले ज्येष्ठ नागरिक मैत्री संरचना निर्माण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। मंगलबार बैशाख 29 यानि कि आज बसेको प्रतिनिधि सभा बैठकमा उनले बुढेसकाल अपराध नभई राज्यले संरक्षण गर्नुपर्ने अवस्था रहेको उनको भनाइ छ। बुढेसकाल अपराध होइन, राज्यले संरक्षण गर्नुपर्ने अवस्था हो। जसले देश निर्माणमा खटिनुभयो आज उहाँहरू आफ्नै बुढेसकालमा एक्लै हुने अवस्था छ। सरकारको प्रत्येक वडामा पहुँच योग्य स्वास्थ्य सेवा, मानसिक कानुनी परामर्श, ज्येष्ठ नागरिकप्रति सुत्केरी राज्यले अभिभावकत्व महसुस गराउन सकोस् भनेर उनले संसदमा भनेकी छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाली सरकारको सुरुवात भएदेखि नै यतिखेर आलोचना र प्रशंसा दुवै भइराखेको छ। नेपालको राजनीतिक इतिहासमा 2082 सालको निर्वाचनले एउटा स्पष्ट मोड दियो। परम्परागत राजनीतिको साटो युवा उत्साह, प्राविधि र परिणाममुखी शासनको खोजी। नयाँ जनादेशको जगमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको दुई तिहाई नजिकको सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि आफ्नो ड्रिम प्रोजेक्टका रूपमा नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। डिजिटल नेपाल, भ्रष्टाचारमा शून्य सहनशीलता र ट्रेड युनियन मुक्त प्रशासन जस्ता एजेन्डाहरू बोकेको यो कार्यक्रमले बदलिलो विश्वाससँग प्रतिस्पर्धा गर्न सक्ने आधुनिक नेपालको खाका कोरेको दावी गरेको छ। सरकारले 2082 सालको निर्वाचनपछि प्राप्त गरेको स्पष्ट बहुमतीय शक्तिलाई मुलुकको राजनीतिक स्थिरता र नीतिगत स्पष्टताका रूपमा व्याख्या गरेको छ। दशकौंदेखिको अस्थिरता अन्त्य गर्दै जनचाहना अनुरूप राजनीतिक दलहरूसँगको संवादमा संविधान संशोधनका साझा विषयहरूमा समेत बहस अगाडि बढाउने सरकारको तयारी छ। यसले नागरिक सर्वोच्चता र लोकतान्त्रिक आन्दोलनका शहीदहरूको सपनालाई साकार पार्ने लिएको छ। यो नीति तथा कार्यक्रमको सबैभन्दा बलियो पक्ष डिजिटल प्लेटफर्ममा आधारित अर्थतन्त्र हो। नगद रहित कारोबारलाई प्रोत्साहन गर्दै राजस्व चुहावट नियन्त्रण गर्ने र करको संरचनामा पुनरावलोकन गरी मध्यवर्गीय परिवारमाथिको भार घटाउने र लक्ष्य राखेको छ। प्राविधिक मैत्री राजस्व प्रशासन, अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई कानुनी मान्यता र मूल्य अभिवृद्धि कर फिर्ता गर्ने स्वचालित प्रणाली जस्ता योजनाले व्यापारिक वातावरणमा सुधार ल्याउने अपेक्षा गरिएको छ। सरकारले सूचना प्रविधि राष्ट्रिय राजनीतिक उद्योग घोषणा गरेको छ भने नेपाललाई ग्लोबल टेक हब बनाउने उद्देश्यका साथ डिजिटल पार्क, डेटा सेन्टर र साइबर सुरक्षामा लगानी गर्ने जनाएको छ। सरकारले गरेका निकै राम्रा कामले भने यतिखेर आर्थिक सुधार हुने पक्का देखिन्छ। त्यसकारण पनि जसले गर्दा बाले सरकारले गरेका कामहरू यतिखेर निकै रोचक देखिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर सीमा विवाद फेरि सतहमा आएको छ। कालापानी लिपुलेखबाट यतिखेर सूचना आइराखेका छन्। मानसरोवर जाने यात्रामा चीन र भारत बीचको व्यापार सम्झौताले नेपालमा विभिन्न प्रश्नहरू तेर्साएको छ। अबका दिनमा छिमेकी मुलुकहरूसँग हुने कूटनीतिक संवादका लागि नेपालले रणनीतिक ढङ्गले तयारी गर्नुपर्ने देखिएको छ। विश्वका मुलुकहरूले कुनै विदेश संवाद अगाडि कसरी आफ्नो प्रभावकारी व्यक्तित्व निर्माणमा जुट्छन्, यसका उदाहरणहरू हामीले देख्दै आएका छौँ। जसबाट प्रेरणा लिएर नेपालले पनि आफूलाई पूर्व तयारी मा होम्नु पर्दछ। यसको महत्त्व बुझ्नका लागि छोटो उदाहरण हेरौँ। पश्चिमा एसियामा गत फेब्रुअरीदेखि सुरु भएको अमेरिका, इजरायल र इरान युद्धमा भएको पछिल्लो युद्ध विरामको समयमा वार्ता उन्मुख हुँदै अमेरिकाले विशेष प्रबन्ध गरेको देखियो। उसले आफ्ना प्रतिद्वन्द्वी मुलुक रुस र चीनलाई सन्तुलनमा राख्यो। इन्डोनेसियालाई रक्षा साझेदार बनाउँदै स्ट्रेट अफ मलक्का जलघाटीमा पनि आफ्नो उपस्थिति देखाउँदै चीनलाई सचेत गरायो। इन्डोनेसियाको तटमा रहेको यो जलघाटी मार्फत नै चीनको अधिकतम व्यापार हुने गर्छ। वर्षौंदेखि चलिआएको यो व्यापारलाई नकारात्मक रूपमा प्रभाव पार्ने सङ्केत अमेरिकी इसारामा इन्डोनेसियाले दियो। वार्ता नहुने भएपछि र युद्धलाई नै निरन्तरता दिनुपर्दा अमेरिकाले अन्तिम घडीमा ताइवान मुद्दामा सकारात्मक रहने अभिव्यक्ति दियो। उता रुसलाई सन्तुलनमा राख्न जर्मनीबाट आफ्नो सेना पछाडि हटाउन पनि तयार भयो। यसरी कूटनीतिक संवाद अगाडि मुलुकहरूले आफ्नो सूत्र राज्यको सङ्ख्या घटाएर जस्तो र शक्ति बढाए जस्तो गरी विपक्षीका सामु एक किसिमको छाप छोड्ने पहलहरू गर्छन्। संवादमा आफ्नो मुद्दाले सक्दो धेरै स्थान ओगटोस् भन्नु नै उनीहरूको उद्देश्य हुन्छ। अब नेपालले पनि एउटा फराकिलो कूटनीतिक सोच अवलम्बन गरेर मात्रै अगाडि बढ्न जरुरी छ। भारत र चीनसँगको लिम्पियाधुरा सम्बन्धी कूटनीतिक संवादमा प्रस्तुत हुनु अघि नै र हुँदै गर्दा पनि हेक्का राख्नुपर्ने कतिपय विषयहरू रहेका छन्। अहिले भारतले नेपाललाई उत्तर स्वरूप पठाएको कूटनीतिक नोटलाई धेरै सञ्चार माध्यमले मसला बनाइराखेका छन्, उक्साउने काम गरिराखेका छन्, तर वास्तविकतामा त्यो एउटा सकारात्मक उत्तर हो। नेपालसँग कूटनीतिक संवाद गर्न भारत तयार छ भनेर बुझेर सकारात्मक ढङ्गले यो सम्बन्धलाई जोगाएर आफ्नो स्वाभिमान र सार्वभौम सत्ता पनि जोगाउन सकिन्छ। भारतले वर्षौंदेखि यो मार्ग प्रयोग भइराखेको कुरालाई उद्धृत गरे तापनि आगामी जुन महिनादेखि सुरु हुने भनिएको भारत चीन व्यापारको बारेमा केही कुरा उल्लेख गरेको छैन र संवादका लागि तयार रहेको स्वागतयोग्य मन्तव्य समेत राखेको छ। यहाँको दलको एक वरिष्ठ नेताले अब नेपालले एक छिमेकी मुलुकको प्रभाव क्षेत्रमा रहन तयार हुनुपर्ने भनेर केही समय अगाडि आह्वान गरेका थिए। सो नेताको सो आह्वानले प्रत्यक्ष ढङ्गबाट नेपाल भारत संवादलाई प्रभाव पार्न सक्छ कि भनेर विचार गर्नुपर्ने पनि समय आइसकेको छ।